बिराज ऊ पनि खेलाडी, म पनि खेलाडी भएको भएर उसको मेरो फाइट चाहिँ परिरहन्थ्यो। ऊ बेला बेला चाहिँ परिरहन्थ्यो, फाइट चाहिँ परिरहन्थ्यो।
साँच्चीकै चाहिँ परेको नै दाइ
हामी बिराज र मैले धेरै फिल्महरूमा काम गऱ्यौँ। त्यही समय बिराज भट्टको एक्सनले पनि नेपाल इन्डस्ट्री थामियो।
हानेको।
जस्तै अर्को कुरा छ, बिराज भट्टले अहिले उसले आफैले 12 गाउँ होइन, 12 गाउँ भन्ने फिल्म लिएर आएको छ। मैले टिजर पनि हेरेको छु, राम्रो बनाएको छ, छोरालाई डेब्यू गरेको छ।
तपाईँले साँच्चीकै मान्छे कुट्नु भएको छैन दाइ? पहिला पहिला कुट्नु नै भयो है।
धेरै मान्छे पिटेको छु, धेरै पिटेको छु मैले, धेरैलाई पिटेको छु मैले। दाङमा चाहिँ एकजना महिलाले, बुढी आमाले मुखभरि चाहिँ थुकिदिनु भएको छ है। एक्सन मुभीहरू अब कमब्याक हुनैपर्छ भने एक्सन मुभीलाई चाहिँ माथितिर आउन नदिने हो कि होइन? कोही व्यक्तिले एउटा एक्सन मुभी बनायो भने त्यसलाई चारैतिरबाट चाहिँ नि त्यसलाई चाहिँ नि छेकबार गर्ने काम पनि भएको हो कि जस्तो मैले अनुभव भएको छ होइन। म बुवा आमा भन्ने फिल्मको लागि चाहिँ नि त्यो 51 दिनको कार्यक्रम मनाउन दाङ पुगेको थिएँ। त्यतिखेर त्यो बुढी आमाले चाहिँ मलाई मुखभरि थुकिदिनु भएको थियो क्या। लभ स्टोरी पनि चाहियो होइन, त्यसमा एक्सन पनि चाहियो, हरेक कुराको एउटा मिक्स हुन्छ नि। एउटा गोडमिलालाई काँचै पिन्यो भने त्यो के हुन्छ भने गनाउँछ, अचार गनाउँछ। कुनै पनि ठाउँमा चाहिँ उसले यति अन्याय गरे हुन्छ कि होइन, अनि त्यो अरू पात्रहरू चाहिँ दिगदारी हुन्छन्, हेर्ने व्यक्तिहरू पनि एकदम दिगदार भइरहेको हुन्छ। त्यो चाहिँ खलनायकप्रति एकदम आक्रोशित भइरहन्छ, यसलाई चाहिँ हानेर ढालिदिइहाले हुन्थ्यो, यसलाई चाहिँ मारिदिइहाले हुन्थ्यो, यसलाई गोली हानिदिइहाले हुन्थ्यो होइन। भेट्छ र म भेट्छ भनेदेखि त्यो दर्शकले पनि त्यसलाई चाहिँ समातेर थिचर्न पाएन हुन्थ्यो, भुत्ल्याउन पाए हुन्थ्यो, पिटिहाल्न पाए हुन्थ्यो। त्यस्तो प्रकारको चाहिँ नि त्यो फिल्म हेर्दा पनि उनीहरूलाई त्यस्तो एकदम चाहिँ नि रिस भइरहेको हुन्छ होइन। हिरोको इन्ट्री हुँदाखेरि कति सिट्ठी बज्थ्यो होइन, जब हिरो अन्यायपछि चाहिँ हिरो आउँदाखेरि चाहिँ सिट्ठी बज्थ्यो, हिरोको खुट्टा देखाइन्थ्यो होइन, होइन पुरै चाहिँ कतिखेर आउँछ कतिखेर आउँछ भनेर त्यस्तो हो।
हो, अझ बोलाउँथ्यो होइन हिरोइनले।
त्यतिखेर हिरो इन्ट्री हुँदा कति कति होइन। म त के भन्छु भने बिना खलनायक चाहिँ हिरो हुनै सक्दैन। अन्याय नसहने प्रकारको मान्छे हो म होइन। फिल्ममा चाहिँ म अन्याय गर्छु, यो चाहिँ रियल लाइफ थियो होइन।
रियल
रियल लाइफमा चाहिँ म अन्याय गर्ने मान्छेले चाहिँ छोड्दै छोड्दैन थिएँ। जो मान्छे पीडित छ, पीडित मान्छेलाई न्याय दिनको लागि नलडिकन हुँदैन थियो, नकुटिकन हुँदैन थियो। र मैले चाहिँ त्यतिखेर चाहिँ मैले धेरै मान्छे पिटेको छु।
भीमसेन, भीमसेन खत्री हो मेरो नाम र यी मेरा चार भाइ। सुन गाउँलेहरू, जसले भीमसेन खत्रीको बारेमा जानेको छ, बुझेको छ, त्यसले भीमसेन खत्रीको बारेमा कसैले केही बोल्दैन। यदि बोल्यो भने सबको म त्यही हालत बनाइदिन्छु, बुझ्यौ होइन तिमीहरूले?
राँगा ढाल्ने सिन चाहिँ अब कसरी गर्ने भन्ने एउटा चाहिँ हामीले एउटा बनाइराखेका थियौँ। इन्ट्रोडक्सन सिन कसरी गर्ने, मैदान फिल्मको इन्ट्रोडक्सन कसरी गर्ने भन्ने कुरामा चाहिँ नि। अनि त्यसपछि अब एउटा राँगै ढालेर सुरु गरौँ त भनेर अनि हामीले एउटा राँगो खोजेर लिएर आएर अनि त्यो एउटा राँगोलाई चाहिँ हानेर मारेर होइन राँगोलाई चाहिँ देखाइएर त्यो एउटा इन्ट्रोडक्सन गरेको थियो। अनि मैले त्यो एउटै हातले हानिदिएको, राँगो चाहिँ अलिकति सानो थियो होइन।
त्यो एक हातले ढाल्नु भएको थियो साँच्चै के हो?
त्यो ग्राउन्डमा चाहिँ प्रशस्त राँगाहरू चरिरहेका थिए होइन। उसले चाहिँ नि के गर्ने सोध्दै नसोधी त्यही राँगो समातेर ल्याएर चाहिँ उसले सुट गरेर लिएर आइदियो। उसले यसलाई नकाटौँ देखाउँ मात्रै, ल यो ठुलो राँगो देखाउँ भनेर लिएर आइदियो।
ल
पछि चाहिँ नि त्यो राँगो मालिकले थाहा पायो, जहाँ हामीले राँगो काट्न लागिरहेको थियो त्यहाँ मन्दिर थियो, त्यहाँ चाहिँ त्यसलाई पूजा गरेर त्यो गरेर चाहिँ त्यो तरबार यसरी ताकिसकेपछि के हुन्छ भने त्यो भाकल भएर राँगो मर्छ अरे क्या त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ धेरै टाइमसम्म लफडा भयो। मसँग बसिरहेको मान्छेहरू, मसँग फाइट खेल्ने मान्छेहरू होइन, अब म त माथिबाट पुरा नेकेड थिएँ, हातमा ठुलो तरबार थियो, त ओरिजिनल तरबार बोकिरहेको थिएँ होइन। उतापट्टिबाट पनि उसले चाहिँ नि एकदमै चाहिँ ठुलो त्यो खुर्पा बोकेर एकदम रियली ऊ चाहिँ खुर्पा बोकेर काट्न आइरहेको थियो होइन।
साँच्चै के तपाईँलाई काट्न
होइन त अब त्यो त ग्रुपमै आयो त, काट्न बनाएर आइरहेको थियो होइन।
ग्रुपमा
अनि पछि चाहिँ नि मैले चाहिँ यसो फर्केर हेरेँ, हेर्दाखेरि मसँग भएको मेरा ती चार भाइ पनि भागिसके, डाइरेक्टर पनि भागिसक्यो, सबै भागिसक्यो, मसँग मात्रै सिङ्गो मसँग तरबार थियो।
हो।
र ऊ र म वाद विवाद गर्दा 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 बल्ल बल्ल मिलाएर अनि उसको राँगो फिर्ता पठाइदिएर अर्को राँगो ल्याएर काटेको थियौँ हामीले।
मुकुन्द दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
मुकुन्द भन्दा पनि अझ मजा आउने चाहिँ भीमसेन खत्री नै है दाई।
एकदम
त्यो भीमसेन खत्री भने तपाईँकै नाम थियो दाई पहिला?
होइन, यो चाहिँ नि अब भीमसेन खत्री भन्ने चाहिँ नि होइन, यो पछि एउटा क्रिएट गरेको नाम हो यो।
वास्तवमा मेरो नाउँ चाहिँ मुकुन्द थापा नै हो।
त्यो कसले राखेको थियो दाइ त्यो भीमसेन खत्री नाम?
हामीले मैदान फिल्म गर्ने बेलामा एउटा खतरा नाउँ राख्नु पऱ्यो भन्ने कुरा भयो होइन। त्यसमा चाहिँ अब राय समालसँग थिएँ।
राजेश हमालसँग हुनुहुन्थ्यो होइन?
त्यसपछि अब के नाउँ राख्ने भनेपछि अब नेपालमा अब यसो हेर्दाखेरि भीमसेन भनेको त एकदमै चाहिँ होइन, हाम्रो धार्मिक रूपले पनि भीमसेन भनेको त एउटा बलवान भगवान् हो नि त, भीमसेनै राखौँ र भीमसेन खत्री राखौँ भनेर हामीले चाहिँ त्यो सोच गरेर भीमसेन खत्री राखिएको हो।
भीमसेन खत्री त्यसरी नाम बस्यो।
हजुर।
तपाईँले धेरै चलचित्रमा त्यही नामबाट अभिनय गर्नुभयो दाइ?
अनि त्यो नाउँबाट अभिनय चाहिँ मैले कहिले पनि गरिनँ, त्यही एउटैमा भीमसेन खत्री भनेर गरियो।
ए त्यही एउटै चलचित्र त्यही नामले चर्चित भयो।
ओहो।
ए
अनि त्यो नाउँले गर्दाखेरि चाहिँ नि मुकुन्द थापा भन्ने नै
परिचय हटायो
परिचय हट्यो। जहाँ जाँदा पनि भीमसेन खत्री भीमसेन खत्री भन्छ होइन। अनि आफूलाई पनि कहिले कस्तो लाग्छ भनेदेखि मुकुन्द दाई भनेर कसैले बोलाइदियो भने मभन्दा पछाडि अर्को कोही छ कि जस्तो लाग्छ मलाई कि।
दाइ। जस्तो पछि एकचोटि सिरियलमा पनि फर्किनु भयो, कमब्याक हुनुभयो होइन, त्यो बिचमा त्यसलाई रेगुलारिटी गरिरहनु भएको छ कि छोड्नु भयो?
हजुर। मैले गरेको छैन, रेगुलर त्यसमा गएको छुइनँ। म सिरियलमा गएको कारण चाहिँ के भने साथीहरूले गरेको भएर होइन, राम्रो भाइहरूले गरेको, आफूलाई रेस्पेक्ट गर्ने भाइ, राम्रो भाइहरू उनीहरूले गरेको भएर उनीहरूलाई चाहिँ अलिकति मैले गएर गरिदिँदाखेरि उनीहरूलाई केही राम्रो होस् भनी मलाई आफैले त्यो भएको हुनाले गएर मैले गरिदिएको।
किन छोड्नुभयो दाइ?
खासै सिरियल चाहिँ म त्यति धेरै चाहिँ गर्दिनँ।
कुन कुन कुनमा खेल्नुभयो बिचमा?
मैले शङ्कर आचार्यजीले गर्नुभएको थियो भद्रगोल, उहाँले चाहिँ नि भद्रगोल डाइरेक्सन गर्न थालेपछि उहाँले मलाई दुई सिन मात्रै, के अरे दुई भाग मात्रै गरिदिनुहोस् भन्नुभएको थियो उहाँले।
भद्रगोल?
मैले दुई भाग होइन, झन्डै 1.5 वर्ष जस्तो गरेँ उहाँसँग, 1.5 वर्ष जस्तो गरेँ।
ओहो, 1.5 वर्ष।
किनभने अब उहाँ चाहिँ अब सँगै पहिला ठुलो फिल्ममा सँगै खेलियो, अब सँगै बस्यो, साथी एकदम साथी दाजुभाइ जस्तो गरेर बस्यो होइन। त्यो कारणले गर्दा उहाँलाई मैले मन पऱ्यो। पछि गर्दै जाँदाखेरि चाहिँ नि 1.5 वर्ष जस्तो उहाँसँग गरेँ। पछिल्लो समयमा एउटा दुइटा सिरियलहरू पनि गरेँ मैले। भावीको लेखान्त भन्ने सिरियल पनि गरेँ मैले। त्यो भाइहरूले चाहिँ अत्यन्तै अत्यन्तै मलाई चाहिँ नि गर्नुपर्छ भनेर प्रेसर दिनुभयो र उहाँहरू भाइहरू अति राम्रा पनि थिए उनीहरू, र उनीहरूको पनि केही समयलाई भनेर गरिदिएँ र त्यो 10, 15, 20 भाग जति त्यस्तै गरेँ होला।
हजुर।
त्यसपछि चाहिँ मैले त्यो पनि छोडेँ।
अहिले तपाईँ केही पनि भनौँ न चलचित्रतिर नि त्यति टाइम दिन भ्याउनु भएको छैन, सिरियल टेलिसिरियलतिर नि छैन।
सिरियल त वास्तवमा म धेरै सिरियल गर्दै गर्दिनँ। अहिले पनि धेरै साथीहरूले मेरो सिरियलमा पनि गेस्ट रोल गरिदिनु पऱ्यो भन्छ, मेरो सिरियल गरिदिनु पर्छ भनेर भनिरहनु भएको छ उहाँहरूले होइन। अब यो सिरियल चाहिँ नगरौँ भनेर मैले गरेको छुइनँ। अर्को अहिले चाहिँ फेरि म्युजिक भिडियो गानाहरू पनि कस्तो भने अहिले चाहिँ फिल्मी स्टाइलको बनाउँदो रहेछ होइन। र त्यसमा पनि धेरै साथीहरू मसँग कुरा गर्नुभएको छ गरिदिनु पऱ्यो भनेर, र त्यसमा पनि खासै चाहिँ नि गर्न मन चाहिँ छैन। र एउटा दुइटा चाहिँ तत्कालै गर्ने कुराहरू पनि भइरहेछ, मिटिङमै छु।
ओके दाइ, अलिकति कुरा ठ्याक्कै विगतसँग जोडौँ दाइ। कुनै समय चलचित्र भन्ने बित्तिकै एक्सनसँग मात्रै बढी जोडिन्थ्यो, जब द्वन्द्व भएको चलचित्रहरू हिट पनि हुन्थे र त्यसमा तपाईँ खलनायकको रूपमा नजोडिएका चलचित्रहरू कमै हुन्थे।
एकदमै हो हजुर।
अहिले चलचित्र अलिकति प्रेमिल आए र फेरि अहिले लेटेस्ट केही महिनादेखि चाहिँ अब एक्सन चलचित्रहरूको फेरि निर्माण हुन थाल्यो। जसरी बिराज भट्ट कमब्याक हुनुभयो, निखिल उप्रेती कमब्याक हुनुभयो, उहाँहरूको कमब्याकले चाहिँ फेरि एक्सन चलचित्रहरू आउन थाले। तपाईँलाई त्यतातिर चाहिँ अफर आएको छ कि छैन?
त्यो के छ भने मेरो विचारमा चाहिँ नि एक्सन मुभीहरू अब कमब्याक हुनैपर्छ होइन। मलाई लाग्छ दर्शकहरूले पनि एक्सन मुभीहरू खोजिरहनु भएको जस्तो लाग्छ। र यो बिचमा चाहिँ नि के छ भने एक्सन मुभीलाई चाहिँ माथितिर आउन नदिने हो कि होइन। कोही व्यक्तिले एउटा एक्सन मुभी बनायो भने त्यसलाई चारैतिरबाट चाहिँ नि त्यसलाई चाहिँ नि छेकबार गर्ने काम पनि भएको हो कि जस्तो मैले अनुभव भएको छ होइन। त्यो त अब दर्शकहरूले चाह्यो भने त्यो मुभीहरू आउँछ नै, पक्कै आउँछ। र मेरो विचारमा के लाग्छ भने अब एक्सन मुभीहरू चाहिँ नि फर्किनुपर्छ। मुभी अहिले चाहिँ नि अब कमेडी फिल्महरू अलिकति बढी चलिराखेको छ होइन। र त्यो समय हो, पक्कै पनि हामीलाई त आशा छ पक्कै पनि आउँछ होला। त्यो आयो भने एक्सन मुभीमा चाहिँ फेरि पनि एकचोटि चाहिँ दमदार एक्सन चाहिँ गर्ने इच्छाहरू मेरो पनि छ एकदम एकदम।
तपाईँको हुन्छ। तपाईँलाई अहिले चाहिँ जस्तो त्यति मान्छेहरू त अब त फिल्ममै रहेछन्, फिल्ममा चाहिँ नक्कली गुन्डा हो भन्ने मान्छेले याद गरे। त्यो बेलामा जुन बेलामा तपाईँले चलचित्रहरू मैदान जस्ता चलचित्रहरू खेल्नुभयो, सायद एउटा कुन चलचित्रमा त तपाईँले एउटा राँगो एक हातले ढाल्नु भएको थियो होइन?
हजुर एकदमै एकदमै मैदानै हो, मैदानमै हो।
मैदानमै हो र? मैदानमै हो है। त्यो चलचित्रहरूबाट तपाईँको परिचय बनेको हिसाबले यो चाहिँ साँच्चीकै गुन्डा हो भनेर डराउँथे, भाग्थे मान्छेहरू कि कुट्यो पनि तपाईँलाई?
यस्तो कुट्ने काम पनि भन्दा पनि मलाई चाहिँ नि एकपटक दाङमा चाहिँ एकजना महिलाले, बुढी आमाले भनौँ, महिला बुढी आमाले मुखभरि चाहिँ थुकिदिनु भएको छ है। किनभने उहाँले चाहिँ नि मैले मजदुर फिल्म गरिरहँदाखेरि त्यो जलशाहले चाहिँ नि को एउटा जुन त्यो फिल्ममा देखाइएको एउटा दर्दनाक सिन थियो, त्यो सिनमा चाहिँ त्यो बुढी आमालाई चाहिँ एकदमै चाहिँ त्यो बिजेको रहेछ। र म बुवा आमा भन्ने फिल्मको लागि चाहिँ नि त्यो 51 दिनको कार्यक्रम मनाउन दाङ पुगेको थिएँ। त्यतिखेर त्यो बुढी आमाले चाहिँ मलाई मुखभरि थुकिदिनु भएको थियो क्या, किन भन्दा उहाँलाई एकदम पीडा भएको रहेछ मलाई देखेर।
ओहो
उहाँलाई फिल्म पनि रियल लाइफ जस्तै हो कि जस्तो उहाँलाई लागेको रहेछ। तर पछि फेरि मैले बुढी आमालाई भेटेर उहाँलाई सबै कुराहरू भने होइन। त्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ ए त्यस्तो पो हुँदो रहेछ भन्नु रियलाइज पनि गर्नुभयो। त्यस्तो चाहिँ घटना घट्छ धेरै ठाउँमा होइन। अब जस्तै झापामा इँटाले नै झटारो हानेछ मलाई, इँटाको टुक्राले नै झटारो हिर्काएको छ।
ओहो,
किनभने मान्छेलाई फिल्म हेरिसकेपछि त्यो आफूलाई मन परेको कलाकारलाई दुःख दिएको चाहिँ त्यो चाहिँ सहन सक्दो रहेछ होइन। र हुन त हाम्रो फेरि काम पनि त्यस्तै छ होइन। अब महिलाहरूलाई चाहिँ दुःख दिने होइन, अब नेगेटिभ रोल गर्ने भन्ने बित्तिकै त्यो अन्याय गर्ने त हो नि होइन।
खालि रेप गरेको होइन।
अब रेप गरेर हुन्छ कि कुटेर हुन्छ कि के, अलिकति दर्दनाक सिनहरू देखाइएको हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरूमा चाहिँ अलिकति त्यस्तो प्रकारको इगो हुँदो रहेछ, यसलाई भेट्यो भनेदेखि पिटिदिन्छु, भोत्ल्याउँछु, तिछर्छु भने जस्तो चाहिँ हुँदो रहेछ। र धेरै ठाउँमा त्यस्तो परे पनि छ। र अब अहिले चाहिँ नि मान्छेले के बुझिसक्यो भने फिल्म भनेको कसरी निर्माण हुँदो रहेछ, फाइट कसरी खेल्दो रहेछ, के हो, धेरै मान्छेहरूले अहिले बुझिसकेको छ। खासै अहिले चाहिँ त्यस्तो पर्दैन। र त्यो बेलामा चाहिँ नि मान्छेहरू चाहिँ नि मलाई देख्दाखेरि धेरै मान्छेहरू भाग्थ्यो पनि के, गाउँ गाउँ जाँदाखेरि मान्छेहरू भाग्थ्यो।
अहिले पनि नेपाली चलचित्रमा भनौँ न खलनायकहरूको भूमिका खस्किए पनि, मतलब भूमिकाको आवश्यकता महसुस नगरे पनि विगतलाई हेर्ने हो भने चाहिँ खलनायकहरूले नै चलचित्र धानेका थिए भन्ने एउटा इतिहास छ। तपाईँ सुनिल थापा जस्ता खलनायकहरू, राजेन्द्र खड्कीहरू जस्ता खलनायकहरूको चाहिँ इतिहास नै बेग्लै छ। त्यो नयाँ खलनायकहरूको त जन्म भएको छैन, त्यही पुरानो खलनायकको खोजी चाहिँ हुन्छ नै। मैले यहाँ के जोड्न चाहेको भने जस्तो अहिले पनि साउथ इन्डियन मुभीहरू हेर्ने हो भने खलनायकले एउटा एक खालको क्रेज पाइरहेको हुन्छ, अर्थात् चलचित्रमा चाहिँ कुनै हालतमा फाइट चाहिन्छ भन्ने साउथ मुभीहरूमा हुन्छ नै, लभ स्टोरी मुभीमा पनि त्यो देखाउँछ।
हजुर,
तर नेपाली चलचित्रमा चाहिँ लगभग लगभग बन्दै गरिदियो के, यसले चाहिँ तपाईँहरू जस्तो खलनायकको चाहिँ भूमिका हरायो नि।
म त यसलाई के भन्छु भने फिल्म एउटा यस्तो फिल्म बनोस्, त्यो फिल्ममा चाहिँ नि रोना धोना पनि हुन्छ, है, सेन्टिमेन्टल पनि चाहियो, लभ स्टोरी पनि चाहियो होइन, त्यसमा एक्सन पनि चाहियो, हरेक कुराको एउटा मिक्स हुन्छ नि। एउटा गोडमिलालाई काँचै पिन्यो भने त्यो के हुन्छ भने गनाउँछ, अचार गनाउँछ होइन। त्यसलाई पोलेर त्यसमा चाहिँ नि त्यसलाई विभिन्न मसलाहरू मिसाएर पिरोदेखि सबै मिसाएर टिमुर चट्ट राख्यो भने के हुन्छ भने नि त्यो पनि बहुत टेस्ट हुन्छ। पहिला पहिलाको फिल्महरू भने चाहिँ त्यस्तो प्रकारको हुन्थ्यो, सबै कुराको मिक्स हुन्थ्यो। र एउटा चाहिँ त्यसले के दिन्थ्यो भनेदेखि एउटा सन्देशमूलक एउटा फिल्महरू बन्थ्यो कि मान्छेहरूलाई नि होइन। यो फिल्मले चाहिँ एउटा फिल्मले केही न केही एउटा सन्देश, केही न केही शिक्षा दिने प्रकारको फिल्महरू बन्थ्यो होइन। अब अहिलेको फिल्महरू चाहिँ कहाँबाट सुरु हुन्छ कहाँबाट एन्डिङ हुन्छ नै थाहा हुँदैन होइन। त्यो प्रकारको फिल्महरू होइन, त्यो प्रकारको हुन्छ।
कथै नै फिक्का हुन्छ
अब खलनायकहरूले फिल्म धानेको भन्ने कुराहरू चाहिँ त्यो चाहिँ म के भन्छु, त्यो सत्य कुराहरू। एउटा के हुन्छ भने कुनै पनि कुराहरूमा जस्तै समाजमा पनि एउटा व्यक्ति त्यस्तो व्यक्ति हुन्छ, राजनीति पनि एउटा त्यस्तो व्यक्ति हुन्छ होइन। हरेक ठाउँमा एउटा यस्तो व्यक्ति हुन्छ कि त्यो चाहिँ नि एउटा शोषक वर्ग, शोषक हुन्छ एउटा क्या होइन, एउटा त्यो किसिमको एउटा व्यक्ति हुन्छ। फिल्ममा पनि एउटा गाउँमा एउटा ठाउँमा एउटा स्क्रिप्टमा त्यस्तै प्रकारको एउटा पात्र खडा गरिन्छ, त्यो पात्र भनेको खलनायक हो होइन। र उसले चाहिँ त्यो गाउँको र त्यो ठाउँको कुनै पनि ठाउँमा चाहिँ उसले यति अन्याय गरे हुन्छ कि होइन, अनि त्यो अरू पात्रहरू चाहिँ दिगदारी हुन्छन्, हेर्ने व्यक्तिहरू पनि एकदम दिगदार भइरहेको हुन्छ, त्यो चाहिँ खलनायकप्रति एकदम आक्रोशित भइरहन्छ, यसलाई चाहिँ हानेर ढालिदिइहाले हुन्थ्यो, यसलाई चाहिँ मारिदिइहाले हुन्थ्यो, यसलाई गोली हानिदिइहाले हुन्थ्यो होइन। भेट्छ र म भेट्छ भनेदेखि त्यो दर्शकले पनि त्यसलाई चाहिँ समातेर तिसर्न पाए हुन्थ्यो, भुत्ल्याउन पाए हुन्थ्यो, पिटिहाल्न पाए हुन्थ्यो। त्यस्तो प्रकारको चाहिँ नि त्यो फिल्म हेर्दा पनि उनीहरूलाई त्यस्तो एकदम चाहिँ नि रिस भइरहेको हुन्छ होइन। हो, अनि पछि त्यही सिनलाई गएर अनि हिरोको इन्ट्री हुँदाखेरि कति सिट्ठी बज्थ्यो होइन।
हो,
जब हिरो अन्यायपछि चाहिँ हिरो आउँदाखेरि चाहिँ सिट्ठी बज्थ्यो, हिरोको खुट्टा देखाइन्थ्यो होइन, होइन पुरै चाहिँ कतिखेर आउँछ कतिखेर आउँछ भनेर त्यस्तो हो।
अझ बोलाउँथ्यो होइन हेर्नेले,
त्यतिखेर हिरो इन्ट्री हुँदा कति कति होइन। म त के भन्छु भने बिना खलनायक चाहिँ हिरो हुनै सक्दैन।
किनकि हिरो त पछि आउँथ्यो।
हिजो सत्ययुगमा हेरौँ न, यदि रावण थिएन भने रामको जन्म हुन्थ्यो र होइन? राम भगवान् कसरी हुन्थ्यो भने एउटा राक्षसको वध गरिसकेपछि जसले राक्षसको वध गर्न सक्यो त्यो भगवान् भयो, त्यो हिरो भयो नि होइन, राम भगवान् भयो।
नेगेटिभ पोजिटिभ दुइटै आवश्यक रहेछ है यो संसारमा।
हो, त्यो भएर चाहिँ नि यो धार्मिक कुराहरूमा पनि त्यही हो होइन। अब फिल्म क्षेत्रमा साँच्चै भन्नुपर्दा चाहिँ नि बिना नेगेटिभ चाहिँ नि होइन पोजिटिभ रोल गर्ने हिरो चाहिँ हिरो बन्न सक्दैन जस्तो लाग्छ होइन। अब लभ स्टोरीमा त अब भिलेन राखेर कता बिगार्ने, कता कुटाउने, कता के गर्ने भन्ने छ। र अरू जस्तै अब साउथमा भयो होइन, अब अरू अरू अङ्ग्रेजी पिक्चरहरूमा भयो होइन, हलिउडमा भयो, बलिउडमा, यसमा चाहिँ के छ भने यसमा पनि भिलेनहरूलाई चाहिँ एउटा चाहिँ सेक्टर छुट्याएर बनाइएको हुन्छ क्या। अहिले चाहिँ नेपालमा चाहिँ यस्तो किसिमको चलेको छ कि अब कमेडी फिल्महरू होइन 1 2 3 4 5 यसरी गइराखेको छ होइन। त्यो राम्रो कुरा हो होइन, व्यापारिक हिसाबले यो त एउटा उद्योग हो होइन, व्यापार हो।
तपाईँलाई कहिले हिरो बन्न चाहिँ मन लाग्यो कि नै?
मलाई वास्तवमा हिरो त बन्न त अब मन कसलाई लाग्दैन थियो र होइन। म जब फिल्ममा छिरेँ, म नेगेटिभबाटै छिरेँ होइन, त्यसबाट चाहिँ नि
अब त सुहाउँदैन होला त हिरो बन्यो भने,
अब त अब के सौला र होइन, नेगेटिभै ठिक छ। र अब के अब खै हिरो खेला भने त खेल्न पनि पर्ला फेरि होइन।
खेल्न नै पर्ला है। ओके, अब एउटा रोचक प्रश्न पनि यहाँ जोडौँ, जस्तो विषयगतभन्दा बाहिर अहिले फेरि मैले अघि नै भनिसकेँ एक्सन मुभीहरू आउन थालेको छ।
हजुर, हो हो
अहिले नायक बिराज भट्टको चलचित्र 12 गाउँको पनि लगभग लगभग समय नजिकिएको छ, केही दिनपछि त्यो चलचित्रको ट्रेलर आउला, टिजर त आइसकेको छ।
हजुर, हो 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 हो,
मैले यहाँ के जोड्न चाहेको भने तपाईँ धेरै बिराज भट्टसँग काम गरेको एउटा नायक पनि, खलनायक पनि हुनुहुन्छ होइन।
एकदमै एकदमै
तपाईँले बिराज भट्टलाई कुटेको कति फिल्महरू छन् होला होइन, अहिले पनि छन् होइन।
धेरै धेरै छ, धेरै छ
अब त्यो रियलमै फाइट हुन्थ्यो नि दाइ हो बिराज भट्टसँग चाहिँ
होइन। बिराज चाहिँ एउटा ऊ पनि एउटा स्पोर्टम्यान हो होइन, ऊ पनि खेलाडी, म पनि खेलाडी भएको र उसको मेरो फाइट चाहिँ परिरहन्थ्यो, फाइट परिरहन्थ्यो।
हो?
ऊ साँच्चीकै त्यस्तो हाम्रो एकदमै चाहिँ नि नबोल्ने हिसाबले चाहिँ परेन होइन, बेला बेला चाहिँ परिरहन्थ्यो, फाइट चाहिँ परिरहन्थ्यो।
साँच्चीकै चाहिँ परेको नै दाइ? हानाहान पर्दा पर्दै
हामी हिर्का हिर्का पनि गर्थ्यौँ होइन।
ए
कस्तो भने एउटा स्पोर्टको हिसाबले हामी जुझ्न चाहिँ जुधिरहन्थ्यौँ कि जुधिरहन्थ्यौँ। अनि अब बिराजले र मैले धेरै फिल्महरूमा काम गऱ्यौँ। बिराज भट्ट पनि एउटा नेपालमा एक्सनको लागि चाहिँ नि धेरै चाहिँ दुःख गरेर आएको मान्छे हो। उसले एक्सन मुभीहरू केही समय बिराज भट्टको एक्सनले पनि नेपाल इन्डस्ट्री थामियो।
हाने।
जस्तै राई समालले चाहिँ नि धेरै वर्षसम्म नेपाल फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर अहिले जुन महानायकको पदवी पाउनु भएको छ उहाँले होइन, त्यसै गरी बिराज भट्टले पनि त्यसै गरी चाहिँ नेपालको चाहिँ फिल्म इन्डस्ट्रीलाई एक्सनमा चाहिँ उसले पनि धेरै दुःख गरेको छ। र अब अर्को कुरा छ, बिराज भट्टले अहिले उसले आफैले 12 गाउँ होइन, 12 गाउँ पनि फिल्म लिएर आएको छ। मैले टिजर पनि हेरेको छु, राम्रो बनाएको छ, छोरालाई डेब्यू गरेको छ होइन। र नयाँ मान्छे उसले आफ्नो छोरालाई लिएर आएको छ र ऊ छोरा पनि अलिकति ट्यालेन्ट नै देखाएको छु मैले, मेरो भेट त भएको छैन। र त्यस्तो नयाँ नयाँ आर्टिस्टहरू ल्याउनुपर्छ, मलाई लाग्छ धेरै राम्रो छ जस्तो लाग्छ।
बिराज भट्टको कारण धेरैले के भनेका छन् भने बिराज भट्टको यो चलचित्र सफल भयो भने नेपालमा फेरि एक्सन मुभीहरूको खडेरी अन्त्य हुन्छ र त्यसपछि भीमसेन खत्रीहरू जस्ता राता काइँलीहरू जस्ताको फेरि दिन आउँछ भनिरहेको छन् कि दर्शकहरूले। त्यो होला,
सम्भव छ, सम्भव छ।
सम्भव छ है। तपाईँले साँच्चैकै मान्छे कुट्नु भएको छैन दाइ? पहिला पहिला पिट्नु नै भयो है?
धेरै मान्छे पिटेको छु, धेरै पिटेको छु मान्छे, धेरैलाई पिटेको छु मैले,
त्यस्तो घाइते नै हुने कि हात खुट्टै भाँचिने कि दाइ?
भाँचेको छु धेरैलाई। मैले यो फिल्मलाई इन्डस्ट्रीमा आउनुभन्दा अगाडि मैले धेरै मान्छे पिटेको छु, धेरैलाई पिटेको छु, धेरैलाई कुटेको छु र मै भन्ने मान्छे धेरैलाई ढालेको छु मैले। किनभने म चाहिँ नि अन्याय नसहने प्रकारको मान्छे हो म होइन। फिल्ममा चाहिँ म अन्याय गर्छु, यो चाहिँ रियल लाइफ थियो होइन। रियल लाइफमा चाहिँ म अन्याय गर्ने मान्छेले चाहिँ छोड्दै छोड्दैन थिएँ, म हिर्काइहाल्थेँ म। किनभने जो मान्छे पीडित छ, पीडित मान्छेलाई न्याय दिनको लागि नलडिकन हुँदैन थियो, नकुटिकन हुँदैन थियो। र मैले चाहिँ त्यतिखेर चाहिँ मैले मान्छे धेरै मान्छे पिटेको छु।
एकचोटि राँगा ढालेको प्रसङ्ग जोडौँ न दाइ, त्यसपछि म कुटेको कुरा फेरि ल्याउँछु। के थियो, कसरी त्यति बेला राँगा ढाल्नु भएको थियो?
राँगा ढाल्ने सिन चाहिँ अब कसरी गर्ने भन्ने एउटा चाहिँ नि हामीले एउटा बनाइराखेका थियौँ। इन्ट्रोडक्सन सिन कसरी गर्ने, मैदान फिल्मको इन्ट्रोडक्सन कसरी गर्ने भन्ने कुरामा चाहिँ नि। अनि त्यसपछि अब एउटा राँगै ढालेर सुरु गरौँ त भनेर अनि हामीले एउटा राँगो खोजेर लिएर आएर अनि त्यो एउटा राँगोलाई चाहिँ हानेर मारेर होइन, राँगोलाई चाहिँ देखाइएर त्यो एउटा इन्ट्रोडक्सन गरेको थियो। अनि मैले त्यो एउटै हातले हानिदिएको।
त्यो एक हातले ढाल्नु भएको थियो साँच्चै के हो?
राँगो चाहिँ अलिकति सानो थियो है। अनि त्यो राँगो चाहिँ पहिला चाहिँ धेरै ठुलो राँगो खोजेर ल्याएको थियो होइन। त्यो राँगो चाहिँ अब त्यसको चाहिँ अब छुट्टै प्रकारको अर्कै एउटा त्यहाँ एउटा घटना घट्यो होइन। त्यसपछि हामीले त्यो सुट गर्ने ठाउँमा चाहिँ एकजना साथीले चाहिँ मेरो चाहिँ घरमा अर्को सानो राँगो छ, त्यही राखेर सुट गर्नुहोस् भनेर हामीले त्यही सानो राँगो राखेर
ठुलो के भएको थियो?
ठुलो चाहिँ यस्तो थियो। त्यहाँ प्रडक्सन कन्ट्रोलरले चाहिँ के गर्दैछ भने अब हामीसँग त त्यो विषयवस्तु हामीसँग त होइन होइन, हामीसँग जोडिँदैन। अनि प्रडक्सन कन्ट्रोलरले के गर्यो भने त्यो अब राँगो काट्नुपर्छ भनेपछि त भोलि त उसले राँगो तयार पार्नु पऱ्यो नि त। राँगो चाहियो, तरवारहरू चाहियो, ड्रेसहरू के के छन्, के के चाहिने हो, त्यो सामान के के चाहिन्छ भनेर उसले सबै प्रडक्सनले गर्ने काम हो। तर उसले चाहिँ जहाँ राँगो काट्ने ठाउँ थियो त्यहाँ एउटा ठुलो ग्राउन्ड थियो, त्यो ग्राउन्डमा चाहिँ प्रशस्त राँगाहरू चरिरहेका थिए होइन। उसले चाहिँ नि के गर्यो, सोध्दै नसोधी त्यही राँगो समातेर ल्याएर चाहिँ उसले सुट गरेर लिएर आइदियो। उसले यसलाई नकाटौँ देखाउँ मात्रै, ल यो ठुलो राँगो देखाउँ भनेर लिएर आइदियो।
ल
पछि चाहिँ नि त्यो राँगो मालिकले थाहा पायो, जहाँ हामीले राँगो काट्न लागिरहेको थियो त्यहाँ मन्दिर थियो, त्यहाँ चाहिँ त्यसलाई पूजा गरेर त्यो गरेर चाहिँ त्यो तरबार यसरी ताकिसकेपछि के हुन्छ भने त्यो भाकल भएर राँगो मर्छ अरे क्या त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ धेरै टाइमसम्म लफडा भयो। मसँग बसिरहेको मान्छेहरू, मसँग फाइट खेल्ने मान्छेहरू होइन, अब म त माथिबाट पुरा नेकेड थिएँ, हातमा ठुलो तरबार थियो, त ओरिजिनल तरबार बोकिरहेको थिएँ होइन। उतापट्टिबाट पनि उसले चाहिँ नि एकदमै चाहिँ ठुलो त्यो खुर्पा बोकेर एकदम रियली ऊ चाहिँ खुर्पा बोकेर काट्न आइरहेको थियो होइन।
साँच्चीकै तपाईँलाई काट्न
होइन त अब त्यो त ग्रुपमै आयो त, काट्न बनाइरहेको थियो होइन।
ग्रुपमा
अनि पछि चाहिँ नि मैले चाहिँ यसो फर्केर हेरेँ, हेर्दाखेरि मसँग भएको मेरा ती चार भाइ पनि भागिसके, डाइरेक्टर पनि भागिसक्यो, सबै भागिसक्यो, मसँग मात्रै सिङ्गो, मसँग तरबार थियो।
हो
र ऊ र म वाद विवाद गर्दा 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 बल्ल बल्ल मिलाएर अनि उसको राँगो फिर्ता पठाइदिएर अर्को राँगो ल्याएर काटेको थियौँ हामीले त्यतिखेर के।
भनेको तपाईँहरूले त्यो देखाउनका लागि काटे जस्तो गर्न खोज्नु भएको थियो, अन्त्यमा चाहिँ साँच्चै काट्नुभयो,
त्यो त्यसपछि काट्नै पऱ्यो। अनि साँगो राँगो थियो, अनि त्यसलाई चाहिँ नि काटेर अब प्रडक्सनले त्यसलाई चाहिँ ट्र्याक्टर त्यो दिनभरिमा सक्दियौँ।
खाइयो। अनि जे भयो नि त्यो तपाईँको तागत चाहिँ पहिलेदेखि देखाउनुहुन्थ्यो, राँगा काट्ने तागत चाहिँ घरहरूमा?
अनि त्यो भन्दा नि अब परेपछि त काट्नै पऱ्यो नि होइन, गरौँ भनेपछि गर्नै पर्ने।
अब खास राँगो काट्ने होइन के घनले हानेर मार्ने हो भन्छ नि त,
राँगोलाई त घनले हानेर मार्ने हो।
तपाईँले चाहिँ काट्नुभयो
अब हाम्रो त त्यो गर्ने त्यो पेसा पनि होइन होइन, राँगोसँग काट्ने पेसा पनि होइन फिल्मको
किनभने त्यसको त छाला बाक्लो हुन्छ नि, कसरी चाहिँ तरबारले छिनाल्नु भयो होला, कति शक्ति होला भन्छ नि मान्छेले।
होइन। त्यो त पावर त भइहाल्छ नि, त्योभन्दा नि हाम्रो हतियारमा पावर हुन्छ नि,
हतियार मात्र भएर भएन नि, हातले पनि त टेक्निक त चाहियो नि त, ब्यालेन्स टेक्निक त चाहियो नि होइन।
हतियार त्यो मेरो ब्यालेन्स एकदम ब्यालेन्स चाहिन्छ।
त्यो पहिले सिक्नु भएको थियो है?
पहिला त्यस्तो गरेको थिइनँ, पहिला पहिला एउटा एउटा खसिएपछि चाहिँ काटिन्थ्यो कि।
एक दुईवटा खसे। ओके, अब यो रमाइलो प्रसङ्ग आयो।
हजुर हजुर,
अहिले जस्तो मान्छे कुटेको कुरा गर्नुभयो, तपाईँ जेल पनि पर्नुभएको छ है?
जेल त परेन,
हिरासत चाहिँ पर्नुभयो?
हिरासत र जेल त एउटै त हो नि होइन र?
होइन, हिरासत होइन, एक दुई दिन थुनेर
होइन, त्यस्तो परेन, त्यस्तो त प्रहरी समस्या त कहिले पनि पुगेन। र हामीहरू चाहिँ नि त्यस्तो झगडा गरी चाहिँ हामी भाग्थ्यौँ कि पुलिसको अगाडि चाहिँ पर्दै पर्दै हामीहरू भागिहाल्थ्यौँ, फेरि केस मिल्थ्यो, फेरि बाहिर निक्लिन्थ्यौँ, त्यस्तो भइरहेको थियो।
ए कुट्ने भएको थियो नि भनेको तपाईँ भित्र जेलभित्र पस्नु परेन कहिले पनि?
त्यस्तो त कहिले पनि बस्नु परेन।
तपाईँलाई अलिक त्यति बेला तपाईँदेखि डराउँथ्यो कि
होइन, डराउनु त डराउँथ्यो, पुलिसहरू त किन डराउँथ्यो, उनीहरू समन आइहाल्थ्यो होइन।
पुलिसहरू?
हामी चाहिँ पुलिससँग डराएर भाग्थ्यौँ नि, उनीहरूले समात्यो भने त भन्छ नि पुलिसको अगाडि चाहिँ कहिले पनि नपर्नु भनेर। पुलिसले समाइसकेपछि त मामा घर गएपछि बिस्तार बिस्तार सकभर पुलिससँग नपर्ने, भागिदिने होइन।
सिद्धियो। सकरबर भाग्ने होइन, गल्ती पनि नगर्नु भन्छन्, अब त्यो कहिलेकाहीँ अन्याय नसहनु
कहिलेकाहीँ पर्छ, अन्यायको विरुद्ध लडेपछि त्यसको गल्ती त भइ नै हाल्छ होइन।
गल्ती नै भयो।
कसैलाई न्याय दिनु छ भने त्यसको लागि त लड्नै पर्ने हुन्छ,
लड्दाखेरि जसको मुखमा चोट पुग्छ ऊ त घाइते भइहाल्यो, ऊ त पीडित भइहाल्यो होइन।
केही न केही त भइ नै हाल्छ, केही न केही हुन्छ पक्का, एकदम पक्कै पनि हो
तपाईँ त्यसरी जो भाग्नु भएको छ धेरै ठाउँ पुलिसदेखि
होइन। भागेको छु म, भागेको छु।
भाग्नु भएको छ
पुलिस आयो भने चाहिँ भागिहाल्ने, पुलिस गयो भने चाहिँ फेरि आइहाल्ने, फेरि
आइहाल्ने। अनि ती केटा साथीहरू अहिले तपाईँको भेट हुन्छ, जसले जसले कुटे खायो तिनीहरू?
भेट हुन्छ नि, साथीहरू भेट हुन्छ। अहिले पनि अब पुराना पुराना कुराहरू गर्छौँ, पुराना पुराना कुराहरू सम्झिन्छौँ होइन, हाँस्छौँ, हामीले गरेका पहिला गरेका त्यो पिटेका कुराहरू गर्छौँ होइन। त्यो भेट भइरहन्छ पहिला पहिलाको साथीहरू।
ओके, तपाईँलाई बिराज भट्टले यो अहिले 12 गाउँमा चाहिँ खेलाउँ भनेर अफर गर्नु भएन यसपालि?
खोइ बिराज भट्टबाट मलाई त्यो कुरा चाहिँ आएन होइन, सम्भवतः उसले बिर्सेको पनि हुनसक्छ। एउटा फिल्म बनाउँदाखेरि, एउटा व्यक्तिले फिल्म बनाउँदाखेरि उसलाई के हुन्छ भने विभिन्न किसिमको प्रेसरहरू पनि हुनसक्छ होइन। र उसले र मैले धेरै चलचित्रहरू गऱ्यौँ, बिराजले र मैले धेरै चलचित्र गरेका छौँ। उसले चाहिँ हिरो गर्छ, मैले नेगेटिभ गर्छु, धेरै चलचित्रहरू गरेका छौँ। र उसले फिल्म गर्ने बेलामा चाहिँ उसले बिर्सेको पनि हुनसक्छ होइन। ठिकै छ, उसले गरेको फिल्म चाहिँ एक्सन मुभी गरेको छ, छोरालाई डेब्यू गरेको छ, उसलाई शुभकामना छ। मेरो साथी पनि हो बिराज भट्ट, मेरो भाइ पनि हो होइन।
तपाईँले चाहिँ आफ्नो परिवारको कुनै सदस्यलाई चलचित्रमा ल्याउने सोच बनाउनु भएन? अब जस्तो राजेन्द्र खड्कीले छोरी ल्याउनु भयो
मैले कहिले पनि मेरो परिवारलाई चाहिँ नि मैले चलचित्रमा ल्याउने कोसिसै गरिनँ, किनभने मेरो परिवार अहिले पनि सबै मेरो बाबु नानीहरू 101 छ। चलचित्रमा ल्याउँदाखेरि उनीहरू हिट नै हुन्छन्। तर मलाई के लाग्यो भने चलचित्रमा लिएर आएर समय बर्बाद गर्नुभन्दा उनीहरूको उन्नति प्रगतिमा हामीले साथ दिएर उनीहरूलाई कसैलाई बाहिर पठाउँ, कसैलाई के गरौँ, उनीहरूलाई दिनु नै जस्तो लागेर मैले आफ्नो परिवार, आफ्नो सन्तानहरूको लागि चाहिँ नि यो चलचित्र क्षेत्रमा मैले कहिले पनि सोचिनँ।
भनेपछि त तपाईँले त यो कस्तो राम्रो काम गर्नुभएछ भने एक त आफू आफू भएको क्षेत्रमा नल्याएर केही न केही अरू अरू नयाँ पेसा सम्हाल्न खोजिदिनु भएछ बच्चाहरूको लागि, छोराछोरीको लागि।
हजुर, हो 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 हो।
अर्को कुरा चाहिँ सकभर यो चलचित्र क्षेत्र चाहिँ सुध्रे नसुध्रेसम्म चाहिँ अब केही नगर्ने भन्ने सोच बनाउनु भएको छ होइन? यो अहिले बिग्रेको छ नि, हेर्नु न, हप्तामा 3टा 4वटा चलचित्र आउँछ, सबै फ्लप हुन्छ।
यो त पहिला पनि थियो, राम्रा चलचित्रलाई चाहिँ जुदाएर बिगारिदिने यो पहिला पनि थियो र अहिले पनि भइराखेको छ। र यो गर्नुभन्दा एकले अर्कालाई जुदाएर सबैजना टुट्नुभन्दा होइन, बरु नजुदिकन चाहिँ यसलाई चाहिँ नि लिएर जाने हो भने होइन, सबैजना बन्छ, सबै चाहिँ नि घाटामा जाँदैन होइन। एउटाको रिस्क गरेर अर्कोलाई जुदाउनुभन्दा बरु चाहिँ नि पालो पालो गरेर पिक्चर राखेर सबै पिक्चरहरू चाहिँ देखाउने हो भने कसैलाई पनि घाटा लाग्दैन जस्तो लाग्छ मलाई होइन।
लागि पनि थोरै लाग्छ, होइन? अहिले जस्तो लाग्दैन।
थोरै लाग्छ, तर यसरी एउटै इन्डस्ट्रिजमा बसेर फिल्म बनाएर होइन यसरी जुझ्नु चाहिँ मलाई राम्रो जस्तो लाग्दैन। एकले अर्कालाई दोष लगाउने, एकले अर्कोलाई चाहिँ रेसिपी देखाउने होइन, फिल्महरू जुदाइदिने, त्यो चाहिँ जस्तै फिल्महरू आउँदाखेरि चाहिँ नि एउटा राम्रो फिल्म आयो भने त्यसलाई सपोर्ट गर्ने र अर्को नराम्रो फिल्मलाई पनि सपोर्ट गर्ने क्या होइन।
भनेपछि त भविष्य नै छैन दाइ यो चलचित्र क्षेत्रमा यसो हेर्दाखेरि। किन तपाईँले एक खालको मेरो बच्चा नल्याउने भन्नु एक खालको त्यो अलिकति वितृष्णा चलचित्रमा यत्रो वर्ष काम गरेको एउटा सफल खलनायकले त्यो भन्दै गर्दा चलचित्रको
होइन भविष्य एकदमै भविष्य चलचित्रको भविष्य नभएको चाहिँ होइन होइन, चलचित्र क्षेत्रमा आएर भविष्य नभएको त होइन। यसमा चाहिँ नि पैसा पनि छ, नाउँ पनि छ, सबै छ होइन। यो भित्र चाहिँ अलिकति त्यस्ता कुराहरू छन्, कतिपय कुराहरू चाहिँ नि क्यामेरा अगाडि भन्न नमिल्ने कुराहरू पनि छन् होइन।
हो
लेडिजहरूको लागि त झनै अब अलिकति गाह्रो पनि छ, स्ट्रगल पिरियड अलिकति गाह्रो पनि छ होइन। तर यो क्षेत्रले समग्र नराम्रो भन्न पनि मिल्दैन र यो भित्र नराम्रो छैन भन्न पनि मिल्दैन क्या। धेरै केसहरू, कति केसहरू बाहिर आएका पनि छन् होइन। हामीले यो मिडियामा आएर यो यसले यो गर्यो, यसले यो गर्यो, यो कुराहरू हामीले भन्न मिल्दैन, भन्न पनि हुँदैन हामीले होइन। अरूले त होला भन्ला जुदोला, तर मुकुन्द थापाले चाहिँ यो कुराहरू आफू थाहा पाउँछ, आफूले सबै कुराहरू बुझ्छ र त्यो बरु अन्याय परेको छ भने भित्री रूपमा गएर त्यो कुराहरू चाहिँ नि होइन बाहिर नल्याइकन त्यो कुराहरू अन्याय जसलाई परेको छ त्यसलाई चाहिँ नि न्याय दिने कोसिस गर्छ। र यसरी एउटा व्यक्तिले अर्को व्यक्तिको चाहिँ नि भविष्य नै खत्तम गर्ने किसिमले चाहिँ त्यो चाहिँ मिडियामा ल्याउनु पनि हुँदैन होइन। कतिपय कुरा ठुल्ठुला कुराहरू त ल्याउनै पर्छ, अति नै अन्याय भएको कुराहरू त ल्याउनै पर्छ, सानातिना कुरालाई पनि ठुलो इस्यु बनाएर ल्याउँछ नि यहाँ त होइन, त्यो कुराहरू चाहिँ गर्न मिल्दैन।
हो। ओके, एउटा डायलग भीमसेन खत्रीकै जाओस् न।
भीमसेन, भीमसेन खत्री हो मेरो नाम र यी मेरा चार भाइ। सुन गाउँलेहरू, जसले भीमसेन खत्रीको बारेमा जानेको छ, बुझेको छ, त्यसले भीमसेन खत्रीको बारेमा कसैले केही बोल्दैन। यदि बोल्यो भने सबको म त्यही हालत बनाइदिन्छु, बुझ्यौ होइन तिमीहरूले?
दाइ रियलमै डर लाग्छ कि तपाईँले यो अहिले जुन डायलग बोल्नुभयो नि, हामी त अब अझ बच्चामा मैदान चलचित्र हेरेको, त्यो बेलामा गाउँमा टेलिभिजन आएको, तपाईँको त्यो डायलगले राजेश हमाललाई गरेको त्यो हुन्छ नि फाइट, अहिले पनि डर लाग्दो छ कि,
हजुर एकदमै त्यो राजेशको र मेरो फाइट चाहिँ एकदमै जम्थ्यो होइन, र सुहाउँथ्यो पनि, उसको हाइट मेरो एकदमै सुहाउँथ्यो।
किनभने दुइटैको ज्यान पनि उस्तो उस्तो छ नि त है।
राजेशजीको र मेरो फाइट पनि एकदमै राम्रो हुन्थ्यो। हुन त विराजसँग पनि त्यत्तिकै राम्रो हुन्थ्यो, हाम्रो निखिलजीसँग त्यत्तिकै राम्रो हुन्थ्यो होइन।
पिजडामा नि तपाईँको थियो के अरे, पिजडा होइन अर्को।
मैले पिन्जडा त गरेन, निखिलसँग पनि मैले धेरै फिल्महरू गरेको छु, धेरै फिल्महरू गरेको छु। फाइट चाहिँ नि एकदमै राम्रो बन्थ्यो होइन। अब एउटा खेलाडीको हिसाबले, अब खेलाडी भएको नाताले चाहिँ नि फाइट त त्यसै राम्रो हुने नै भयो होइन। अब डायलग डेलिभरी पनि चाहिँ अब राम्रै किसिमको चाहिँ फिल्महरू छ भने चाहिँ त्यस्तै प्रकारको डायलगहरू पनि हुन्छ र राम्रा राम्रा डायलगहरू पनि छन्। धेरै फिल्महरूमा चाहिँ राम्रो राम्रो गरेको पनि छु।
ओके, तपाईँ जस्तो त्यही प्रकृतिबाट भनौँ न, अहिले तपाईँले भनिहाल्नु बच्चामा पनि अन्याय चाहिँ नसहने, जसलाई भेट्यो त्यसलाई ठोकिदिइहाल्ने, त्यो प्रकृतिबाट आएको।
हजुर एकदम एकदम एकदमै
पहिला पहिला पनि गाउँ गाउँमा चाहिँ यसो योदेखि चाहिँ डराउनु पर्छ है भन्ने त्यो एउटा मनस्थिति बनाउँथ्यो होला है गाउँतिर।
एकदमै। म पनि गाउँमा चाहिँ पहिला मेरो गाउँमा पनि म पनि पीडित मान्छे हो होइन। एउटा चाहिँ नि हाम्रो चाहिँ परिवारमा बाजे पनि एक्लो, होइन, हजुरबा पनि एक्लो, बा पनि एक्लो, र हामी एक्लै भएको कारणले मेरो गाउँ पनि हाम्रो बा हजुरबा र एक्लो छोरो भनेर एकदम हेप्थ्यो क्या होइन। हामी चाहिँ तिन भाइ थियौँ।
तर खास एक्लो राम्रो हो अहिले चाहिँ है।
त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा इगो पनि थियो क्या, म केही बन्नुपर्छ भन्ने इगो पनि थियो। त्यसले गर्दाखेरि चाहिँ नि जब मैले चाहिँ नि मार्सल आर्टमा ब्ल्याक बेल्ट लिइसकेपछि चाहिँ नि धेरै मान्छेहरूको मुटुमा ढ्याङ्ग्रो ठोकाएको त मैले धेरैलाई गएर बजाएको पनि छु त्यसपछि क्या,
ए तपाईँले एक्लो भनेर हेर्नेहरूलाई कुट्नु भयो
धेरैलाई पड्काइदिएछु नि होइन, सधैँ हेप्न पाइँदैन नि त है। त्यस्तो किसिमको वातावरण पनि थियो होइन। अब अर्को कुरो के रह्यो भनेदेखि पहिला एउटा यस्तो यस्तो समय थियो कि त्यो खालि झगडा गर्ने सबैको त्यस्तो एउटा समय पनि आउँदो रहेछ क्या सबैलाई होइन, एउटा एज त्यस्तो एज आउँदो रहेछ।
हो।
र त्यो पछाडि जब मैले चाहिँ फिल्म इन्डस्ट्रिजमा हात हालिसकेँ होइन, अनि दुई चारवटा फिल्म खेलिसकेपछि मलाई चाहिँ नि मान्छेले चिन्न सुरु गर्यो नि होइन, मुकुन्द थापा भनेर चिन्न सुरु गरिसकेपछि ओहो त्यो पछि त मलाई मान्छेले चिन्दो रहेछ भनेर, अनि यो चाहिँ मैले जुन काम गरिरहेको छु मैले गलत काम गरिरहेको छु भनेर त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै यस्तो झगडा गर्ने कामहरूलाई छोड्दै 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 यस्तो चाहिँ गर्न नहुने रहेछ भनेर अब करिब करिब सबै कुराहरू छोड्दै फिल्ममै लाग्यो र यतातिर नै लाग्यो। र अब मान्छेहरू चाहिँ केले डराउन थाल्यो भने फिल्मको मेरो फाइट हेरेर होइन, मेरो डायलगहरू हेरेर, फाइटहरू हेरेर, मेरो फिल्महरू हेरेर त्यसमा चाहिँ मेरो दर्शकहरू डराउन थाल्यो फेरि के।